इन्द्रकील टिभी प्रस्तुत गर्दछ पद्मश्री सम्मानले विभूषित साहित्यकार लीलबहादुर क्षेत्रीको साहित्य अकादेमी पुरस्कार विजेता लोकप्रिय उपन्यास ब्रह्मपुत्रका छेउछाउ। अडियो बुक ब्रह्मपुत्रका छेउछाउ। वाचन पारसमणि दंगाल।
भारतको सुदूर पूर्व आसामको सीमा पार भएर लोहित गङ्गाको तिरैतिर गएपछि एउटा पहराको माझमा भेटिन्छ परशुराम कुण्ड। तलतिर विशाल लोहित गङ्गा बगेकी छिन्। पखेराको माझमा पखेरा भित्रबाट एउटा मूल फुटेर एउटा सानो पानीको सोतो बगेको छ। छेउमा एउटा कुण्ड जमेको छ। त्यही कुण्डको जल तल लोहित गङ्गामा खसेर मिसिएपछि ब्रह्मपुत्रको नयाँ नाउँ धारण गरेको छ। नदीले एउटा नौलो रूप लिएर। परशुराम ऋषिले आफ्ना पिता जमदग्नीको आज्ञाले मातृहत्या गरेपछि पाप पखाल्न स्नान गरेको ब्रह्मपुत्रको जल उनै ऋषिले पहरा फोरेर ल्याई लोहित नदीमा मिसाए। उपर्युक्त पवित्र जललाई पहाडको माझबाट ल्याई यस पूर्व भेगमा कुण्डको रूप दिने परशुरामकै नाउँमा यस कुण्डलाई परशुराम कुण्ड भनिन्छ र यस क्षेत्रलाई परशुराम क्षेत्र भन्दछन्। माघको मकर सङ्क्रान्तिमा यहाँ ठूलो मेला लाग्छ। कुण्ड र लोहित गङ्गामा नुहाउनेहरूको धुइरो छुट्छ। टाढा टाढाबाट साधु सन्तहरू यहाँ भेला हुन्छन्। पिताको आज्ञामा मातृहत्या गर्न सक्ने औ त्यसै हत्याको पाप मोचनका निम्ति ब्रह्मकुण्डको पानीमा स्नान गरी उपर्युक्त कुण्डको जललाई पखेरा खनेर समतलतिर झार्ने ऋषिको कथामा के कति सत्यता छ त्यो त भन्न सकिँदैन, तर कुण्डमा नुहाएर आफूलाई पवित्र सम्झने हिन्दू मात्रको वर्षमा एकचोटि यहाँ ताँती लाग्छ। कुण्डकै छेउ पखेराको फेदीमा केही मन्दिरहरू छन्। यात्रीहरूलाई बास बस्ने खरका छाप्राहरू सङ्क्रान्ति ताका वर्षेनी निर्माण गरिन्छन्। बत्तीको प्रबन्ध मिलाइन्छ। यात्रीहरू सङ्क्रान्तिको अघिल्लै दिन आएर छाप्रामा बसी बेलुकीदेखि बिहानैसम्म एकहोरो चलिरहने यहाँको सिरिटोको सहन गर्छन् र बिहानै कुण्डमा गएर चोबिलिन्छन्। यात्रीहरूमा धेरैजसो नेपाली चेहरा भेटिन्छन्। उनीहरूको धर्मभीरुता भनौँ अथवा जीवनको अनौठो लोमहर्षक अनुभूति खोज्न मन पराउने जाति भनौँ, नेपालीहरू यो दुर्गम कष्टप्रद पहाडी पथको यात्रालाई अँगाल्दै नेपाल, बर्मा, उत्तर भारत, भोटाङ, सिक्किम, आसाम आदि अनेकौं ठाउँबाट आएर यस परशुराम क्षेत्रमा भेला हुन्छन्। गुमाने र खरेल बाजेको दल बेलुकी पख कुण्डको छेउ छाप्राको बास बस्न आइपुग्छन्। गुमानेले आफ्ना गाउँतिरबाट आएका केही चिनेका चेहराहरू पनि देख्छ, तर सबै चिनेकाहरूबाट तर्कन्छ ऊ। तर कसो कसो डायरी महाजनका भाइ कान्छा महाजनसित भने उसको जम्का भेट हुन्छ। ऊ उम्कने उछार पाउँदैन। होइन, गुमाने होइनस् त? कस्तो चेहरा पनि राम्रो, ठुलो हाकिम साहेब जस्तो, चिन्नै नसकिने पो भइसस् हौ त। हुन त धेरै वर्ष भो मैले त नदेखेको पनि। म यता सदियातिर आइहालेँ। उही खबर मात्रै सुन्थे यसो। यहाँ कहिले आइपुगिस्? कान्छा महाजन सोध्छन्। यी भर्खरै आउँदैछौ भन्दा पनि भो, गुमाने छोटो उत्तर दिन्छ। को अरू पनि छन्? कहाँ छस् त यस बेला? के गर्दैछस्? गौहाटीमा यसो सानो एउटा स्कुलमा हल्लँदैछु, के गर्नु अरू? ए लु, अब यहाँसम्म आइसकेपछि यसो हाम्रो गोठतिर पनि निस्किनुपर्छ है। ती परतिर त हो नि सदिया, यहाँबाट त बाटैमा पर्छ। खोइ म त एउटा दलसित बसै रिजर्भ गरेर आएको, पार्टी ठुलो छ हाम्रो। आ जाँदै गर्छन् नै पार्टी, त उता निस्केर यसो 2-4 दिन डुलेर जानु नि। पारी धौलाबाट तिनसुकियासम्म हाम्रै दुधको गाडी गइहाल्छ। तिनसुकियाबाट बस ट्रेन जेमा जाउँ भन्दा पनि हुन्छ गौहाटी। यस बेला दाई पनि यतै हुनुहुन्छ। को महाजन बा कहिले आउनुभयो उता महखुटीबाट? भए 7-8 दिन जति। उहाँ के आवत जावत गरी नै त रहनुहुन्छ नि। अब त रोगाउनु पनि भो, उमेर पनि हुँदै आयो, फेरि कहिले हो के हो, आएको बेला यसो भेट गरिराख्न। तेरो कुरा गरिरहनुहुन्छ, यसो हाम्रो छपडी पनि हेराइ हुने। अब सँगै आउने साथीहरूलाई सोधी हेरौँ न, के भन्छन् उनीहरू, के भन्छन् होइन। भोलि बिहान नुहाई धुवाई सकेपछि म आउँछु लिन। यहाँ कहाँ बसेको छस्? उह त्यही छाप्रामा, गुमाने औल्याउँछ। कान्छा महाजन गएपछि गुमानेलाई डायरी महाजनले आफूप्रति गर्दै आएको व्यवहार सम्झना हुन्छ। मालती र मेरो बदनामी गराउने पनि यिनै बुढा हुन्। फेरि स्कुलमा चौकीदारी नियुक्ति गर्दा उस्तै अनकोट्याई सिके। मेरा बाबुले त्यत्रो वर्ष बुढाको काम धानी दिएको साटो उनले मसित त्यसरी फेरे। त्यस्ताको मुख पनि के हेर्नु, ऊ मनमा नै विचार्छ। तर मेरा बाबुको काजक्रिया भने राम्ररी उतारिदिएका हुन्। उही गोठालो बसिदिएन भनेर रिसाएका हुन् बुढा। नराम्रोलाई राम्रोले ढाकिदिनु मनुष्यत्व हो। मेरो खेदो गरे भन्दैमा म पनि किन मनमा इबी राख्नु। कान्छा महाजनले त्यत्रो ढिपी गर्दैछन् भने यसो 1-2 दिन उनीहरूका तिर पसेर जाँदा के बिग्रियो विचारले अर्कातिर पल्टा खान्छ। यस्तै धर्मरमा ऊ आफ्नो छाप्रोभित्र बगालसित मिसिन पुग्छ। पुस जाँदो र माघ लाग्दो राति त्यसमाथि हुइकिएर चल्ने हावाले सबै यात्रीको मुटु कमाएको छ। एक प्रहर रात छँदै यात्रीहरू पहराको माझ ढुङ्गे गोरेटोमा छामछाम छुमछुम गर्दै चार हात पाउ टेक्दै कुण्डतिर अग्रसर हुन्छन्। कुण्डमा स्नान गरेर मन्दिरहरूको परिक्रमा गर्दै सबैजना छाप्रामा फर्कन्छन्। गुमाने र खरेल बाजे पनि आफ्नो दलसहित कुण्डमा नुहाएर फर्कँदा रिमरिम उज्यालो हुन्छ। नुहाइसक्ने हुल अब फर्कने तर्खरमा छन् अनि नयाँ नयाँ हुल आइ नै रहेका हुन्छन्। त्वालो छ्याङ्ग उग्रिएर अब घाम देखियो। कठ्याङ्ग्रिएको सबैको जिउ अब केही न्यानियो। गुमानेहरूको बास ब्रह्मपुत्र पारी नै छोडेर उनीहरू मोटर बोटबाट वारी कुण्डमा आएका थिए। अब सबैजना नदी तरेर पारी बस भए ठाउँतिर लम्कने तर्खरमा छन्। बस राखेको ठाउँमा पुगेर भात पकाई खाने उनीहरूको योजना छ। बसमै भाँडाकुँडा, सातु सामल सबै थन्क्याएका छन्। यस्तैमा कान्छा महाजन फेरि गुमानेलाई खोज्दै टुप्लुक्क आइपुग्छन्। गुमाने फेरि अन्यलमा पर्छ। अन्कनाउँदै खरेल महाजनसित कान्छा महाजनको परिचय दिएर भन्छ, हामीहरू एउटै गाउँका, अघि सानामा म उहाँहरूकै गोठमा बसेर हुर्केको। यस बेला यहाँहरूको गोठ यता सदियातिर ल्याउनु भएको छ। मलाई यसो सबैसित भेट गरेर जा भन्नुहुन्छ। बाजे, तपाईँहरू अघि बढ्दै गर्नुहोस्, म 2-3 दिनपछि सदियातिर पुगेर आउँछु। खरेल बाजे झस्कन्छन्। यो कुन आयो फेरि हाम्रा मास्टरलाई फकाउन भन्ने उनलाई पर्छ। उनी भन्छन्, होइन मास्टर बाबु, तपाईँलाई जे इच्छे भए पार पनि भन्नुहोस्, हामी छौँ। तलबै थोरपार भए पनि हामीले बढाउँछौँ, तर हामीलाई छोड्न त ठ्याक्कै पाउनुहुन्न। केटकेटी यसो बल्ल मेलामा आइरान फेरि बिचल्नी हुन्छन्। गुमानेले निकै बेर खरेल बाजेलाई सम्झाएर भन्छ, होइन, केवल 2-3 दिन ढिलो हुने हो, म भेटघाट गरेर आइहाल्छु नि। मेरो आइएको परीक्षा नजिकै छ, म कहाँ त्यसै अल्मलिएर बस्छु र। खरेल बाजे भन्छन्, लौ त्यसो भापार जानुहोस्, आफ्ना मुन्छेहरू भेटेर आउनुहोस्, तर हप्ता दिन नकाटोस् है, नभए पार म आइपुग्छु खोज्दै। हुन्छ, तपाईँ आइरहन पर्दैन, म आउँछु। मनु भाइलाई यसो स्कुल चलाउँदै गर भन्नुहोला। गुमाने आफ्नो दलसित बिदा भएर कान्छा महाजनको पछि लाग्छ।
ब्रह्मपुत्र नदी ठाउँ ठाउँमै भङ्गालो फाटेर माझ माझ बगर छोड्दै बगेको छ। उत्तर पूर्वतिर नेफा क्षेत्रको पहाड नजिकै देखिन्छ। 1950 सालको भुइँचालोमा धेरै जमिन भाँसिएर गडा लडेर ब्रह्मपुत्रका छेउछाउ यस ठाउँको मानचित्रै बदली भएको थियो। त्यस भुइँचालोले सदिया क्षेत्रलाई ठूलो क्षति पार्यो। त्यसपछि फेरि नदीले नयाँ मोड लिएको छ। नदीले छोडेका बगरहरूमा नयाँ जङ्गल पलाएको छ। नदीको छेउछाउ यिनै छपडीहरूमा नेपालीका अनगन्ती खुटीहरू छन्। यिनको हाराहारी आसामका पहाडी जाति मिकिर, मिसिङ, अब्बरहरूका बस्ती छन्। यिनीहरू प्राय खेतीकै व्यवसाय गर्छन्। नेपालीहरू धेरैजसो ग्रेजियर गाई भैँसी पालक छन्। खेतीपातीबाट जीविका गर्ने पनि प्रशस्त छन्। मूल ब्रह्मपुत्र नदीबाट हाँगा फाटेर आएको एउटा सोतो पार गरेपछि निकै ठुलो जमिनको भाग लामै फैलिएको छ। दक्षिणतिर मूल ब्रह्मपुत्र नदी आफ्नो कञ्चन जल लिएर निकै वेगसित बगेको छ। यसै टापुमा नेपालीका भैँसी गोठहरू छन्। नदीको सोतोवारी एउटा पाटामा यहाँका जनजातिहरूले हिउँदे खेती लाउँछन्। वर्षामा केही अग्ला भाग बाहेक पानीले सबै डुब्छ। कान्छा महाजन र गुमाने चाङघर जस्तो एउटा काठको दुई तले घरको आँगनमा आइपुग्छन्। बाहिर आँगनमा एउटा चारपाईमा बसेर डायरी महाजन घाम तापिरहेका छन्। जिउमा एन्डीको खास्टो घुम्म ओढेको छ। दुब्लो पातलो निकै बुढो देखिने कान्तिहीन चेहरा। त्यस चेहरामा अब उहिलेको त्यो रबाब छैन। गुमानेलाई डायरी महाजनप्रति एक प्रकारको टिट लागेर आउँछ। समयले कसैलाई टिट्याउँदैन, ऊ विचार गर्छ मनमा नै। डायरी महाजनलाई पनि यसले कति टिट्याएन। मध्याह्नको सूर्य जस्तो तेजिलो उनको अनुहारको दीप्ति निस्तेज कान्तिहीन हुँदै आएको छ। बेलुकाको सूर्य जस्तै पहेँलिँदै आएको छ। यसरी आफू खुम्चिँदै जानु, चाउरिँदै जानुबाट उनको धन सम्पत्ति वैभव केहीले पनि रोक्न सकेन। क्षितिजमा डुब्ने सूर्यलाई जसरी एक पलको निम्ति पनि कुनै शक्तिले थाम्न सक्दैन, त्यसरी नै शून्यमा विलीन हुनबाट एक दिन यिनको ऐश्वर्य वैभव माटोबारी केहीले पनि रोक्न सक्ने छैन। महाजनतिर हेरेर गुमानेले दुई हात जोड्छ। महाजन निकै बेर हेरिरहन्छन् आगन्तुकको मुखमा। कान्छा महाजनले उछिनेर परिचय दिन्छन् गुमानेको। दाजुले चिन्नु भएन? उही हाम्रो गुमाने के त? परशुराम नुहाउन साथीहरूसित आएको रहेछ। मैले धिप्पी लाएर लिएर आएको, आउनै मानेको थिएन। ए गुमाने पो हो? खै आँखाले पनि राम्रो ठम्याउन सक्दिन। फेरि धेरै नै भो नदेखेको पनि, अर्कै भइसकेछ। लौ बस भाइ, सम्झेर आइस, साह्रै बेस भो। यसरी भेट होला भन्ने थिएन। ईश्वरले जराउँदा रहेछन्। भित्रबाट कान्छी महाजनीले दुईवटा मुढा ल्याएर आँगनमा राखेपछि एउटामा बस्दै सौजन्यताको निम्ति गुमाने महाजनलाई प्रश्न राख्छ, बालाई आरामै छ? खै के आराम भन्नु र भाइ, एउटा न्यु चाहिएको छ अब। कुन दिन घुत्रुक्क हुइने हो के ठिक छ र? के गर्नु, बाँचुन्जेल यो मनले मान्दैन, हिँडडुल गर्नै पर्यो। कहाँ छस् त अचेल के गर्दैछस्? महाजन आफ्नो कौतूहल पोख्छन्। गौहाटीमा एउटा सानो स्कुलमा काम गर्दैछु। त्यही रातिको एउटा कलेजमा पनि नाउँ लेखाएको छु। एकछिन यताउतिका कुरा हुन्छन्। त्यसपछि महाजन उठेर माथिको तलामा आफ्नो कोठातिर जाने तर्खर गर्दै भन्छन्, लु अब खानपिन गरेर यसो जिरनी लिई थाकेको होलास्, भरे भोलि फेरि कुरा गर्दै गरौँला। अनि भित्रतिर हपार्छन्, लु है चिया जलपानको व्यवस्था गर, भात भान्सा पनि अलिक चाँडै ठिक पार, केटाहरू भोकाएका होलान्। ल है कान्छा, गुमानेलाई खुवाई पियाई गरा है। आज पर खलाको तोरी पनि माडन गर्न पर्छ कि गोरु पोएर कतातिर लगाइदिए केटाहरूले भन्दै उनी मासतिर उक्लिन्छन्। नेफा पहाडको छेउ चारैतिर उघारो। दक्षिण उत्तर दुवैतिर नदीले घेरिएको यो ठाउँमा हिउँदभरि मुटु कमाउने जाडो हुन्छ। बेलुकाको भात भान्सा सकेर सबैजना बाहिर खुल्ला कटेरोमा आगोको धुनी लाएर बसेका छन्। महाजन पनि एउटा कुर्सीमा बसी अडेस लागेर आगो तापिरहेका छन्। गफ चलिरहेको छ ब्रह्मपुत्रका छपडाहरूको, तिनमा नेपालीले जीवनभरि गर्दै आएको सङ्घर्षको, भुइँचालो, बाढी र नदीको गडा लडाई आदि दैविक प्रकोपसित आसामे नेपालीको अविराम जुदाई, यस्तै प्रसङ्ग चलिरहेका छन्। महाजन भन्छन्, गाई भैँसी पाल्नु हामीलाई यही ब्रह्मपुत्र नदीको तीर नभई पनि नहुने, यही ब्रह्मपुत्रले नै हामीलाई खेदो पनि गरेको गरेै छ। कति राम्रो कछुगाउँ छपडीमा बसिएको थियो, त्यहाँ गडाले बास उठाइ छाड्यो। बागे छपडी पनि आतताईहरूले भागेर शेष पार्न आँटिहाले। त्यहाँबाट पनि भैँसी यता नखेदी धरै पाइएन। अब यहाँ पनि रिजाब माग्नेले छपडी मास्दै लान आँटे। यी मिसमी र अब्बरेहरूसित सधैँ कचिङ्गल परिरहन्छ। हिउँदे खेती भने यसो तोरी छरे झैँ गरे, तोरी त के छर्ते, उही भैँसीलाई पासो थाप्ने मेलो गर्छन् बज्याहरू। बारीमा पस्यो भने भैँसी समाते खाए गर्छन्, केही भन्न हुँदैन। बोल्यो कि हाम्रो ट्राइबल बेल्ट, तिमीहरू कोही बस्न पाउन्नौ भन्न थालिहाल्छन्। फेरि नदीको पनि केही ठिक छैन, कहिले कता ढेपिन्छ कहिले कता। वर्षामा उलाउले उति दुःख दिन्छ। खै के भैँसी पलाइ छ र अब। यहाँ पनि अघिको सदिया त कहाँ रहेछ र अहिले त। 50 सनको भूमिकम्पले उलट पुलट पारेको रहेछ नि यसलाई त। यहाँ त बगरै बगर मरुभूमि पो भएको थियो रे त, कान्छा महाजन थप्छन्। ए, त्यो भुइँचालोले त निखारिहाल्यो नि नेपालीलाई। कति गोठ माटामै भासिए, कति नदीमा बगे, त्यसको के लेखाजोखा छ र। अघिको सदिया सैखुवा त नेपालीको मुटु नै थियो नै। 49 सालमा हो क्या र। पारी सैखुवा बजारमा गोर्खा लिगको ठुलो मिटिङ अधिवेशन भएको थियो। सैखुवा नदीका काठको पुल पनि त्यसै मिटिङको पैसाले हालेका थिए गोर्खेहरूले। चन्दा पनि थुप्रै उठेको हो। उही महखुटी हाम्रा गाउँबाट पनि चन्दा आएको थियो। 101 रुपियाँ त मैले नै दिएथेँ। 12-13 वर्ष अघिको कुरा हो। त्यस बेलाको 100 रुपियाँ भनेपछि अहिलेको त 1000 रुपियाँ नै भने हुन्छ। त्यो मिटिङमा कुम्भ मेला सरी नै नेपालीहरू भेला भएका थिए। आसाममा नेपालीको त्यस्तो गठबन्धन अबकाले त चिताउनै पर्दैन। गोर्खा लिग भनेपछि सबै गोर्खे एक थिए। डम्बर सिंह बाबुलाई राजा जत्तिकै मान्थे आसामे नेपालीले। गोर्खा लिगको त्यस्तै ठुलो मिटिङ 1946मा शिलाङमा भयो, 1947मा तेजपुरमा भयो। नेपाली दुईवटै मिटिङमा कमिलासरी ओहिरिएका थिए। खै ती नेपाली अब कहाँ छन् र? अचेल त सबै मै हुँ भन्छन्, आपसमै हानाहान र तानातान छ। महाजन निकै लामो व्याख्या दिन्छन् आफ्ना अनुभूतिका। अन्त ती नेपालीहरू भुइँचालोपछि कता गए त? गुमानेले आफ्नो जिज्ञासा पोख्छ। सबै छरपट्ट भए। कोही कता लागे, कोही कता। कति मोरङ नेपाल पुगे, कति दक्षिण पार उता डिब्लुगढबाट पूर्वतिर लेदु, मार्गेरिटा, तिरापतिर लागे। कति भैँसी पाल्न छाडेर कोइला खानेतिर काम खोज्दै पसे। उता दक्षिण पार डिब्रुगढकै छेउ बोगीबिल भन्ने नेपालीहरूको उस्तै राम्रो गाउँ थियो। गडा खन्याले सखा पार्यो। त्यहाँ कम्ती पनि 2000 घर नेपालीका थिए। आज तीमध्ये दुई चार घर त्यहाँ होलान्, अरू यता गए भन्ने पत्तो छैन, महाजन भन्छन्। धेरै त नेपाल मधेसतिर पसे। मधेसतिर आसामबाट नेपाली धेरै पो गएका छन् त। कान्छा महाजन आफ्नो विचार पोख्छन्। नदीले सखा पार्यो, यहाँ कतै उपाय चलेन, अनि के गरून् भन्दै महाजन कुर्सीमै पलेटी कसेर बस्छन्। पोहोर म उता लेदु गोलाइमा कोइला खात हेर्न गएको, कोइला खातमा पनि नेपाली त ओहिरो पो रहेछन् त हौ। गोलाइमा एउटा ठुलो कोइलाको कन्ट्र्याक्टर नेवार रहेछन्। धनी पनि आसामभरिकै नेपाली मध्येका धनी पो भन्थे तिनलाई त। बङ्गला पनि राम्रो, हाम्रो चिया बगानको बडा साहेबको जस्तो। महाजनको पुरानो गोठालो नन्दलाल भन्छ। ऊ कान्छा महाजनसितै भैँसीको रखवाली गरेर बसेको छ। महाजनले उसको बिहे पनि गरिदिएका छन्। ए, कोइला खात हेर्न गएको त त कन्ट्र्याक्टरको बिल्डिङ पो हेरेर आइस, कान्छा महाजन जिस्क्याउँछन्। कोइला खात पनि हेरे नि, के हेर्दिनथे गइसकेपछि। पहराभित्र सुरुङ खनेर लगेका रहेछन्। रेलको लिक भित्रैसम्म लगेको रहेछ। त्यही लिकै लिक रेलका टलीहरू हिँडाउँदा रहेछन्। काम गर्ने मानिस लोहाको टोपी लाएर टोपमाथि लाइट बालेर तिनै टलीहरूमा सुरुङभित्र जाँदा रहेछन्। त्यही टलीमा कोइला भराइदियो अनि मसिनले पेटी घुराइदियो कि टलीहरू कोइला बोकेर आफै बाहिर आउँदा रहेछन् र ठिक्क ठाउँमा आइपुगेपछि आफै कोइला घ्वाप्प घोप्ट्याउँदा रहेछन्। काम गर्ने धेरैजसो नेपाली र मद्रासी तेलङ्गानै देखे मैले त। नन्दलाल धुनीमा दाउराका चोइटाहरू थप्दै भन्छ। धुनी हुरहुर दन्कन्छ र सबै अलि पर पर सर्छन्। सबै नेपाली नै त थिए नि कोइला खातमा अघि त। काम पनि हिजो आजको जस्तो सजिलो कहाँ थियो र? अहिले पो मसिनले धेरै सजिलो पारेको छ। अघि अन्धकूप सुरुङभित्र पसेर कोइला आफै बोकेर ल्याउनु पर्थ्यो नेपालीले। त्यस्तो टोपमा लाइट साइट कहाँ थियो र अघि? त्यस्तो अन्धकूपमा को पसोस् जिउ माया मारेर नेपाली बाहेक। अचेल पो खातमा धेरै सुविस्ता भइदियो र अरू जाति पनि पसे। अघि अङ्ग्रेजको पालामा कोइला खानी खन्न थाल्दा र चिया बगान सुरु गर्दा अङ्ग्रेजले नेपालको राणा सरकारसित गिरमिटमा नेपालीहरूलाई काम गर्न ल्याएको रे। अझै पनि त्यस्ता गिरमिटे नेपालीका सन्तान कोइला खातमा छँदैछन्। महाजनले नौलो कुरा जाहेर गरे। के हो नि गिरमिट भनेको? कान्छा महाजनले सोधे। नेपाल सरकारसित लेखापढी गरेर उनका रैतीको जिम्मा दिएर ल्याएको नै अङ्ग्रेजले। हराए नासिए तिनले दुःख पाए, क्षतिपूरण दिनुपर्ने अङ्ग्रेजले नेपाललाई। महाजन स्पष्ट पार्न खोज्छन्। एग्रिमेन्ट भनेको पो होला त, गिरमिटको अर्थ के हुन्छ र? गुमाने आफ्नो विद्वत्ताको परिचय दिन खोज्छ। खै तिमीहरू अङ्ग्रेजी पढेकाले जान्दछौ त्यो त, एग्रिमेन्ट हो कि गिरमिट हो? हामीले त गिरमिटै सुनेका थियौँ, महाजन भन्छन्। हो, एग्रिमेन्ट नै हो। एग्रिमेन्टबाट पछि भन्न नजान्दा गिरमिट भएको होला। कान्छा महाजन पनि आफ्नो केही जानकारीको परिचय दिन्छन्। अपभ्रंश भएको भन्छन् त्यसलाई, गुमाने भन्छ। जेसुकै होस्, अङ्ग्रेजले नेपाल सरकारसित काममा जोत्न मागेर ल्याएका रैती हुन् ती। काम पर्दा त्यसरी नेपालीलाई गुहारे। हिजो आज तिनै नेपालीले खाइसके भन्न थालेका छन् भन्दै महाजन हाई काट्छन्। रात निकै छिपिँदै जान्छ। अरू गोठाला नन्दलाल सबै सुत्न जान्छन्। केवल कान्छा महाजन, गुमाने र महाजन बसेका छन्। महाजन निम्न नागेको आगोमा अगुल्टाहरू ठोस्दै बिस्तारै भन्छन्, लौ बाबै गुमाने, जे भा पनि तँ आइपुगिस्। तँलाई मैले आफ्नै छोरा नाति समानै देखेको छु। अघि सानामा पनि तँलाई आफ्नै छोरा समान गरेर राखौँला भन्ने विचार थियो, तर काकतीले लाने मन गर्दा म चुपै लागेँ। पछि पनि स्कुलको चौकीदारी खोज्दै हेडमास्टर कहाँ पुगेस्? मसित एक वचन सोधेको भए नाथे चौकीदारी गर्नु पर्थ्यो तैँले? आफ्नै छोरो समान गरेर पढाउने थिएँ तँलाई। हो, अघि जे भो भो, त्यो सबै बिर्सिँदै मैले केही बिरामै गरेको भए पनि आफ्नै बाबु सम्झेर मनमा इबी नराखेस् बाबै। ईश्वरले तँलाई यहाँसम्म ल्याइ पुर्याए, अब हामीलाई छोड्न पाउन्नस् त। आफू सुहाउँदो यतै एउटा काम गर, बस घरजम गर। तँलाई एउटा भाग अंशै छुट्याइदिउँला यतै बसे पनि, उता हाम्रो मूल घर महखुट्टीतिरै भए पनि। गुमाने विस्मय मानेर घुरिरहन्छ। डायरी महाजन किन यसरी ममाथि कृपालु बनेका छन्? यसमा पनि केही स्वार्थ त निश्चय छ, ऊ मनमा नै विचार्छ। निकै बेरपछि भन्छ, म त कहाँ यहाँ महाजन बा आउनु भएको छ भन्दा यसो भेटेर जाउँ भनेर निस्केको मात्र। यहाँ कान्छा महाजन काकाले पनि ढिपी गर्नुभयो। उता पनि एउटा नेपाली स्कुलमै काम थालेको छु, त्यहाँ पनि मलाई छोड्न मानेका छैनन्। हिजो यता आउने बेलामा पनि खरेल बाजेले भनेको यहाँ कान्छा महाजनले सुनिहाल्नुभयो। फेरि कलेजमा पनि पढ्दैछु, आइएको परीक्षा नजिकै छ। पढाइ त के यतै पनि भइहाल्छ नि। त पढेको मान्छेलाई यहाँ गोठ बस भन्दिन म। जेठाले भर्खरै तिनसुकियामा डायरी खोलेको छ। यताको दुध पनि नाउमा धौला पुर्याएर धौलाबाट मटरमा उही तिनसुके डायरीमा जान्छ। कान्छाले यहाँ गोठ छोड्नु भएन। दुई भाइ उतै महखुट्टीमै छन्। त्यहाँ पनि उही माइलाकै भर हो। कान्छो चाहिँ भाइ बरालसिँगे भइहाल्यो। यहाँ जेठो एक्लै दुध खेपोस् कि डायरी चलाओस्, विश्वासी मानिस कोही छैन। अब त जे भए पनि घरकै मानिस, तिनसुकेमा बसेर डायरीको हेरचाह गरिदे, त्यही राति वा बिहानको कलेजमा नाउँ लगाएर पढ्नु। डायरीको मनग्गे आम्दानी छ, बरु तैँले अंशियारी भएर डायरी चलाए पनि म्यानेजर भएर दरमाहा लिए पनि तेरो खुसी। यसै त त छोरै होस्, तेरो बराबरै हक राखिन्छ नै। महाजन प्रस्ताव राख्छन्। खै अहिले त म गुवाहाटी नगई हुँदैन। त्यसै परशुराम नुहाउन भनेर आएको, आइएको टेस्ट परीक्षा पनि दिएको छ। अब फाइनल परीक्षा पनि उतैबाट नदिई भएन। बरु परीक्षा सिद्धिएपछि आउनु पर्ला। गुमाने उम्कन खोज्छ। कहिले हुन्छ फाइनल परीक्षा? महाजन सोध्छन्। 6-1.5 महिना जति अझ। लु त्यसो भए आउनु पर्ला होइन, आउँछु भनेर कबुल गरेर जा। बरु रुपियाँ पैसा जे जति चाहिन्छ लैजा, नोकरी गर्नु परेन तैँले। गौहाटीमा एउटा घर भाडा गरेर बस, ढुक्कसित पढेर परीक्षा दे अनि तुरुन्त आइहाल बाबै। महाजन एक प्रकार ढिपी नै लाउँछन्। आगो झस्याक भुसुक्क निभिसकेको छ। अब सुत्न पनि पर्छ क्यार भन्दै कान्छा महाजन आङ तान्छन्। गुमाने पनि उठेर उसलाई सुत्न ठिक पारेको ठाउँ तल्लो कोठातिर लाग्छ। कान्छा महाजन पनि उसको पछि लाग्छन् र गुमानेको सुत्ने ठाउँ देखाइदिन्छन्। त्यहाँबाट निस्केर आफू सुत्ने ठाउँ माथिल्लो तलामा उक्लन्छन्। ऊ माथि आउने बित्तिकै साउती मारेर महाजन भन्छन्, कान्छा यो केटोलाई उम्कन दिनु हुँदैन है, हामीले आफ्नै हातमा राख्नुपर्छ। केटो कमकर्मी छ, विश्वासिलो पनि छ। उता गाउँमा काकतीकी छोरीले टुना गरिसकेकी थिए, कसो उम्केर आएछ, नभए जात फालिसकेको थियो केटाले। अब आफ्नो हातमा आयो भने बिस्तारै सम्झाइ बुझाइ गरेर मुनालाई यसैसित तर लाउनु पर्छ। केटी हुर्किसकी दिने ठाउँ खोजेर पाइँदैन। हस्, म भरसक त गर्छु नि, अहिले गए पनि आउने पारेर पठाउँछु। कान्छा महाजन ढाडस दिन्छन्। लौ त्यसै गर, बरु खर्चै गर्न परे पनि केही छैन। आएछ भने यता डायरी पनि चलाउँछ केटाले राम्ररी। अरूको हातबाट त भइसक्यो आम्दानी, जसलाई म्यानेजर राख्यो उही धनी हुन्छ। यति भनेर महाजन आफ्नो कोठातिर लाग्छन्। गुमाने झन्डै साता दिन जसो बसेर सदिया अञ्चलका नेपाली बस्तीहरूको अवलोकन गर्छ। सदियाको बजार चहार्छ। नजिकका जनजाति मिरी मसमीहरूको गाउँ पनि डुल्छ। मिसिङ नदी बुढी डिहिङको छेउछाउसम्म कान्छा महाजनले उसलाई डुलाएर ल्याउँछन्। यसैबीच एक दिन कान्छा महाजन र ऊ पारी धौला पनि पुग्छन्। महाजनको जेठो छोराले पनि गुमानेलाई आफ्नै भाइसरह व्यवहार गर्छ। दुवै पढेका हुनाले आपसमा कुरा पनि मिल्छन् उनीहरूका। धौलाबाट कान्छा महाजन नाउमा सदियातिर फर्कन्छन्। महाजनको छोरो र गुमाने दुधको गाडीमा तिनसुकिया डायरी हेर्न पुग्छन्। तिनसुकिया निकै राम्रो लाग्छ गुमानेलाई। महाजनका छोराको डायरी पनि राम्रै चलेको देख्छ गुमानेले। महाजनका छोराले पनि गुमानेलाई यतै आउने र डायरी चलाउन उसलाई सहयोग गर्ने एक प्रकार अनुरोध नै गर्छ। परीक्षापछि आउला भन्ने एउटा आश्वासन दिएर यहाँ पनि फुत्किन्छ गुमाने। गुमाने तिनसुकियाबाट फेरि सदिया फर्किँदा एउटा दुखद समाचार सुन्छ उसले। महघोटीबाट समाचार आएको रहेछ, घोर्सानी काइँलो खस्यो भन्ने। महाजन निकै चिन्तित देखिन्छन् र भोलिपल्टै गाउँतिर फर्कने विचारमा छन्। मेरो त दाहिने हातै भाँचियो भने पनि हुन्छ। कतिले साथ छोडे, तर त्यो काइँलाले कहिल्यै छोडेन मलाई। आफ्नो समयको सुख दुःखको साथी त्यही एउटा बाँचेको थियो, त्यही पनि मेटियो अब। ल है कान्छा, म त भोलि नै फर्किनु पर्यो घरतिर। लामो बाटो छ, उता पनि आफै नपुगे हुन्न। के के गरे त्यो काइँलाको काममा कसलाई राखे, काम त उतारिदिनु पर्यो अब आफू गएर, महाजन भन्छन्। लौ बा, म पनि निकै दिन भए आएको, भोलि फर्किनु पर्यो गौहाटीतिर। अब परीक्षा सिद्धिएपछि आउनु पर्ला। जेठा दाजुसित पनि हिजो त्यस्तै कुरा भएको छ। गुमाने बिदा लिने ढाँचामा कुरा गर्छ। लौ बाबै, आउनु पर्ला चाहिँ होइन, पक्कै आइज त। भोलि नै जान्छस् भने त सँगै जाँदा भइगयो नि। म पनि रेलबाटै गौहाटी निस्केर त्यतैबाट बसमा जानु पर्ला, महाजन भन्छन्। हुन्छ, त्यसै गर्दा पनि भोलिको टिकट रिजर्भ गर्न लाउँछु म। धौला जाने नाउमा जेठालाई चिठी पठाइदिए उसैले व्यवस्था मिलाइहाल्छ, कान्छा महाजन भन्छन्। भोलिपल्ट बेलुका महाजन र गुमाने दुवै तिनसुकियाबाट छुट्ने मेलमा चढ्छन्। महाजनको जेठो छोरो कान्छा महाजन दुवै तिनसुकिया स्टेसनसम्म पुर्याउन आउँछन्। भोलिपल्ट रेल गुवाहाटी पुगेपछि महाजनसित बिदा लिएर गुमाने बसबाट 8 माइलतिर लाग्छ अनि महाजन तेजपुर जाने बसमा चढ्छन्। गुमानेले टिकटको पैसा महाजनका जेठा छोरालाई दिन खोज्दा उसले लिन मानेको थिएन। गौहाटी पुगेर उल्टो महाजनले पनि गुमानेको गोजीमा 100 रुपियाँको नोट बलजफ्ती हालिदिन्छन्। यसरी गुमानेलाई 7-8 दिनभित्रैमा डायरी महाजन परिवारले ऋणी तुल्याएका छन्। ऊ भित्रभित्रै आफूमाथि महाजनको एउटा बोझ अनुभव गर्छ। कता कता आफू थिचिए झैँ लाग्छ उसलाई। कान्छा महाजनको स्नेहसिक्त व्यवहारले, महाजनको टिट्यौलो चेब्र्याइले र उनका जेठा नारायणको सुसंस्कृत भातृत्वमय आह्वानले।
नेपाली साहित्यको सेवा र डिजिटलीकरणको प्रयासमा तल्लीन इन्द्रकील टीभीमा यस्तै रोचक साहित्यिक सामग्री सुन्न र हेर्नका लागि आज नै हाम्रो च्यानल इन्द्रकील टिभी सब्स्क्राइब गर्नुहोस्। आफ्ना विचार र प्रतिक्रिया कमेन्ट गर्नुहोस्, साथै लाइक गर्न चाहिँ नभुल्नुहोस्। यसका साथसाथै यो अडियो बुक सेयर गरेर साहित्य सेवामा सहयोग गर्न हाम्रो सविनय आग्रहलाई तपाईले पक्कै स्वीकार गर्नुहुनेछ। हेर्दै रहनुहोला इन्द्रकील टिभी।